मुख्यतः हामी प्रदेश खेलकुद परिषदले गण्डकी प्रदेशभित्र रहेको यो उच्च हावापानीमा रहेको खेल मैदानहरूको सम्भावना के छ भनेर हामीले एउटा रिपोर्ट बनाउनु पर्ने जरुरी छ। मुख्यतः विगत 4-5 वर्षदेखि नै मुस्ताङ जिल्लाको माथिल्लो मुक्तिनाथ मन्दिरभन्दा छेउमा एउटा खेल मैदानको सम्भावना भएर त्यो एउटा प्रक्रिया चलिरहेको छ, जहाँ जसको उचाइ हामीले समुद्र सतहबाट हेऱ्यौँ भने 3800 3900 को करिब करिबमा छ, एउटा त्यो सम्भावना देखिएछ। त्यसै गरी मनाङको चामेमा पनि एउटा खेल मैदान छ, त्यो पनि उच्च हावापानीमा भएको खेल मैदान र जग्गा जमिनको हिसाबले हेर्ने हो भने फुटबलसम्मलाई पुग्ने अवस्था देखिएको छ भने यो तेस्रो बागलुङ जिल्लाको ढोरपाटन आरक्षण क्षेत्रभित्र रहेको यो सुन्दर फाँट, जहाँ चारैतर्फ चाहिँ पहाडै पहाडले घेरिएको छ। हावापानीको दृष्टिकोणले हेर्ने भए यो चाहिँ 2700 करिब 2700 2800 मिटर उचाइमा रहेको यो मैदान। त्यसै गरी अक्सिजनको मात्रा हेर्ने हो भने यहाँ अक्सिजन पनि पुग्न सक्ने स्थिति छ। त्यस्तै गरी यातायातको दृष्टिकोणले हेर्ने हो भने भुर्तिङबाट यहाँ आउँदा करिब 2.5-3 घन्टामा आउन सक्ने पनि देखियो भने होटलको हिसाबमा बस्न सक्ने हिसाबमा पनि हेर्दा हामीले केही महिनामा मुख्यतः जाडाका 3-4 महिनाभन्दा बाहेक पनि यहाँ खेल कार्यक्रम चलाउन सकिने अवस्था हामीले पाएका छौँ। अहिले हेर्दै सरसर्ती हेर्दा अहिले हामी यो ढोरपाटनको यो मन्दिरको छेउमा जहाँ पालिकाले ओडाले यहाँको समुदायले बेला बेलामा वार्षिक रूपमा यो मेला महोत्सवमा भलिबल फुटबल गेम पनि गराउँदै आएको हामीले सुन्यौँ, बुझ्न पायौँ। त्यसै गरी गत वर्ष चाहिँ आइटिएफले यहाँ प्रदर्शन खेलको पनि आयोजना गर्यो। हामीले सुन्यौँ यो क्षेत्रमा सितोरियो कराटेले त्यस्तै गरी टाइगन्डुले पनि यहाँ प्रदर्शन खेल खेलिराखेको एउटा सम्भावनालाई उजागर गरेको कुरा हामीले सुन्यौँ र आज आफैले यहाँ स्थलगत रूपमा आएर हाम्रो प्रदेश खेलकुद परिषदको एउटा टोली आएर अध्ययन गर्दा र हामीले यस पालिकाका अहिले कार्यवाहक प्रमुख वा उपप्रमुख भनौँ उहाँसँग पनि टेलिफोनमा सम्पर्क गर्दा हाम्रो केही खेल मैदानको लागि यो अहिले हामी उभिरहेको जुन क्षेत्र छ यो सम्भावना छ, खेलकुदको लागि हामीले राखेका छौँ, यसलाई चाहिँ अगाडि बढाएर लान सकिन्छ भन्ने कुराको जानकारी प्राप्त भयो। यो हिसाबले हेर्ने हो भने यहाँ चाहिँ यो पर्यटनलाई र जैविक विविधता जुन आरक्षण क्षेत्र छ यहाँको जैविक विविधतालाई, त्यसपछि यहाँको सुन्दरतालाई, यहाँको यो हावापानीलाई सँगसँगै जोडेर खेलकुदको माध्यमले पर्यटनलाई अगाडि बढाउन सक्ने सम्भावनाको चाहिँ प्रचुर मात्रा देखिन्छ। हामीले मुख्यतः तिनवटा रूपमा चाहिँ जोड्न सक्यौँ भने एउटा पर्यटनको हिसाबले, त्यसपछि एउटा मौलिकताको हिसाबले, यहाँको सुन्दरताको हिसाबले, यहाँको धार्मिक जुन क्षेत्र छ त्यसको हिसाबले जैविक विविधताको क्षेत्रले जोड्न सक्ने प्रचुर सम्भावना देखियो। मुख्यतः मुस्ताङको कोलानाकादेखि त्रिवेणी, भारतको त्रिवेणी चाइनादेखि भारतसम्म जोडिने एउटा सामरिक महत्त्व देखिन्छ भने भौगोलिक हिसाबमा। दोस्रो जैविक विविधताको दृष्टिकोणले हेर्ने भने यो एउटा उत्तरी भेगमा रहेको हिमाली क्षेत्रमा भएको आरक्षण, ढोरपाटन आरक्षण, त्यसै गरी मुस्ताङमा रहेको अन्नपूर्ण अप्याक भन्छौँ त्यो र निकुञ्जको तल चितवन राष्ट्रिय निकुञ्जको नवलपुरसँग जोडिएको क्षेत्र जैविक विविधताको हिसाबले पनि यो महत्त्वपूर्ण देखियो। धार्मिक दृष्टिकोणले हेर्ने हो भने मुक्तिनाथको पवित्र नदी जुन निस्किएको छ, त्रिवेणी पवित्र भारततर्फ गएको पवित्र नदीको अन्तिम नेपालको भाग, त्यसै गरी देवघाट छोइनी त्यो नदीसँग र यो क्षेत्रलाई पनि, यो पनि धार्मिक क्षेत्र, यो क्षेत्र पनि धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण राखिएको छ। जसरी यहाँको धार्मिक यो मन्दिर, त्यसपछि बागलुङको मन्दिर, अनि त्यो मन्दिरलाई त्रिवेणीसँग जोड्न सक्ने सम्भावना पनि रह्यो। यसरी हेर्दाखेरि खेलाडी, अब खेलाडीलाई यो क्षेत्रसँग किन जोड्ने भन्दा अहिले अन्तर्राष्ट्रिय वा राष्ट्रिय रूपमा उच्च हावापानीमा पनि खेललाई विकास गर्ने प्रतिस्पर्धा चलेको छ। यो उच्च हावापानी हिमाली क्षेत्र, पहाडी क्षेत्रमा चाहे त्यो साइक्लिङको रूपमा होस्, चाहे कायाकिङको रूपमा होस्, पानीमा खेलिने राफ्टिङको हिसाबले होस् वा यो मोटर रेसहरूको कारणले, मोटरसाइकलको रेसको कारणले यो क्षेत्रलाई जोड्न सक्ने सम्भावना देखियो। र अहिले अन्तर्राष्ट्रिय ट्रेन्डमा पनि यो हिमाली क्षेत्रदेखि लिएर तराईसम्म गर्मीदेखि एकदमै चिसो हावापानीको ठाउँमा अक्सिजनको मात्रा कम हुँदाहुँदा पनि खेलिने खेलहरू अहिले ओलम्पिक खेलहरूमा पनि समावेश हुँदै आएको छ। र यो गण्डकी नेपालको एउटा मात्रै मलाई लाग्छ प्रदेश जहाँ मुस्ताङ यो क्षेत्र, तराईको नवलपुर क्षेत्र, बिचको पोखराको क्षेत्र हावापानीको विविधता छ, भूगोलको विविधता छ, हिमाल पनि छ, तराईको फाँट पनि छ। मलाई लाग्छ गण्डकी प्रदेशमा अन्तर्राष्ट्रिय लेभलमा जाने खेलाडीहरू अब उच्च हावापानी भएको ठाउँमा खेल्न पर्यो भने यो क्षेत्रमा ल्याएर ट्रेनिङ गराउने, उनीहरूलाई त्यो हाम्रो भूगोलसँग हावापानीसँग मिल्ने खालको ट्रेनिङ हामी यहाँ गराउन सक्छौँ, यहाँ अथवा मुस्ताङमा अथवा मनाङमा। भने गर्मीको क्षेत्रमा खेल्दाखेरि तराईको फाँट नवलपुरमा हामीले खेलाउन सक्छौँ, बिचको हावापानी हो भने पोखरामा लगायतको क्षेत्रमा हामी खेलाउन सक्छौँ। त्यसकारण नेपालको खेलाडीलाई अब जुन देशमा हाम्रो खेलाडी बाहिर खेल्न जान्छ त्यो देशको भूगोल कस्तो छ, हावापानी कस्तो छ, त्यहाँको वातावरण कस्तो छ, त्यो अनुसार ट्रेनिङ गराउन सक्ने गण्डकी प्रदेशको प्रबल सम्भावना रहेकोले पनि हामीले त्यो क्षेत्र यसरी यसको अध्ययन गरेर हामीले त्यो कसरी यसलाई चाहिँ व्यवस्थित गर्न सक्छौँ भन्नेमा हामी लागिरहेका। हामी यो सम्भावनालाई अध्ययन गऱ्यौँ। हामीले प्रारम्भिक अध्ययनबाट यहाँको पालिकासँग हामी अब सहकार्य गर्छौँ र पालिकासँग सहकार्य गरिसकेपछि पालिकाको चाहिँ एउटा यहाँ एउटा रूपरेखा तयार गरिसकेपछि यहाँको क्षेत्रफल जग्गाको कुरामा छलफल गरिसकेपछि यहाँको हरेक दृष्टिकोणले एउटा हामी रिपोर्ट बनाउँछौँ। रिपोर्ट बनाएपछि यहाँको सम्भावना के के छ त्यो सबैलाई ल्याएपछि प्रदेश खेलकुद परिषदको मार्फत हामी गण्डकी प्रदेश सरकारलाई पनि मन्त्रालय मार्फत यो बारेमा जानकारी गराउँछौँ। त्यसैपछि हामीले राष्ट्रिय खेलकुद परिषदलाई हामी सोझै पनि जानकारी गराउँछौँ। यसरी यो तीन तहकै सरकारको बिचमा समन्वयको भूमिका निर्वाह गरेर यसलाई अगाडि बढाउने हामीले अगाडि प्रयास गर्छौँ।
अब खेलकुदको क्षेत्रमा हामीले जे होस् अघिल्ला वर्षहरूभन्दा हामीले यो वर्ष अलिअलि बजेट पनि राखेका छौँ। प्रायः जस्तो यो हाम्रो नगरपालिका पनि विशेष गरेर पहिलो प्राथमिकता भलिबल क्षेत्रमै छ। यहाँको पब्लिकको क्रेज पनि भलिबलतर्फ नै छ, दोस्रो फुटबल नै हो होइन। र हामीले ढोरपाटन एउटा पर्यटन क्षेत्रको सम्भावना भएको र त्यसलाई जोत्नको लागि खेलकुद क्षेत्रमा नै विकास गर्नुपर्छ। ढोरपाटनमा धेरै कुराको सम्भावना छ, जस्तै के अरे फुटबल, भलिबल, गल्फदेखि लिएर हरेक कुराहरू, तपाईँ स्केटिङ होइन, धेरै कुराहरू छ ढोरपाटनमा। तर त्यो क्षेत्रमा विकास गर्नको लागि हामीले खेलकुद र खेलकुदको हिसाबले भलिबल र फुटबललाई चाहिँ पहिलो प्राथमिकता राखेर हामीले बजेटहरू दिएको, क्लब सङ्घ संस्थाहरूलाई पनि हामीले आर्थिक रूपमा सहयोग गरेको अवस्था छ। र ढोरपाटनमा अलिकति के अरे निकुञ्ज भएको कारणले, आरक्षी भएको कारणले त्यहाँ चाहिँ बजेट राखेर पनि कार्यान्वयन गर्न पनि धेरै गाह्रो पर्ने अवस्था भएको कारणले पनि केही पहिला भएका बजेटहरू पनि ब्याक भएको अवस्था छ। त्यसकारण हामीले धेरैचोटि वन विभागहरूमा पनि हामीले त्यो क्षेत्रमा यो खेलकुददेखि लिएर हरेक कुराको विकास गर्नुपर्छ भनेर हामीले डेलिगेसन गएको अवस्था पनि छ। र हामीले यो वर्ष चाहिँ ढोरपाटनमा चाहिँ राम्रै खालको विकास गर्नको लागि हामीले त्यहाँ स्टेजहरूदेखि लिएर त्यहाँ खेलकुद क्षेत्रमा जुन समस्याहरू हुन सक्छन् ती समस्याहरूको लागि हामीले घेराबारदेखि लिएर त्यहाँ निर्माण गर्नको लागि हामीले बजेटहरू पनि हामीले समावेश गरेका छौँ। र हामीले विशेष गरेर त प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि हामीले अनुरोध गरेको अवस्था छ र हामीले कार्यपालिकाले निर्णय गरेर पनि पठाएका छौँ होइन। 6 नम्बर वडा लगायत तपाईँको 9 नम्बर, 2 नम्बर वडालाई पनि र 1 नम्बर यो 4-5 वटा वडालाई संवेदन गरेर कमसेकम बजेट समावेश भयो भने स्थानीय सरकारसँग साझेदारी गरेर थप हामीले केही काम गर्न सकिन्छ जस्तो मलाई लाग्छ। किनकि राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भने जस्तै हाम्रो देशलाई चिनाउने पनि एउटा खेलकुद हो। त्यस कारणले यहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई भित्ताउनको लागि पनि हामी ढोरपाटनमा एक किसिमको हामीले ठुलै कार्यक्रम गर्ने भनेका छौँ। त्यसको लागि प्रदेश खेलकुद परिषददेखि लिएर राष्ट्रिय खेलकुद परिषद सबै त्यहाँका मेम्बर साथीहरूलाई पनि हामीले आह्वान गर्नेछौँ र त्यो विषयमा चाहिँ हामीले चिन्ता लिएका छौँ। र विशेष गरेर यो साँच्चीकै खेलकुदले नै केही कुरामा अगाडि बढ्न सक्यो भने ढोरपाटनलाई चाहिँ थप अझ पर्यटक सम्भावना भएको कारणले पर्यटनलाई क्षेत्रलाई अझै वृद्धि गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र त्यहाँ अलिकति मौसमहरू पनि फरक फरक किसिमको हुन्छ। त्यहाँ बिहान अलिकति चिसो, त्यसपछि 1 बजेसम्म तपाईँको अलिकति तातो, त्यसपछि फेरि 1 बजेपछि हावाहुरी चल्ने अवस्था पनि छ ढोरपाटनमा। त्यहाँ अलिकति मौसम विज्ञहरू पनि लिएर त्यहाँ कसरी गर्न सकिन्छ, बजेट राख्नुभन्दा पनि त्यहाँको मौसम प्रतिकूल कस्तो छ त्यो बुझेर मात्रै त्यहाँ लगानी गर्नको लागि पनि हामीले त्यो त्यस किसिमको विज्ञहरू लिएर हामीले त्यहाँ अनुसन्धान गर्नुपर्छ।
जस्तो कि ढोरपाटनलाई एउटा पर्यटकीय खेलकुदको गन्तव्य बनाउने र साहसिक खेलकुदको विषयमा र हाई अल्टिट्युड विशेष गरी उच्च उचाइ खेल मैदानहरू निर्माण गर्ने विषयमा जुन तपाईँले अहिले भर्खरै चासो व्यक्त गर्नुभयो, त्यसका लागि सम्भावना हुँदाहुँदै पनि कहाँ कहाँ कुराहरू अड्किएको छ र त्यसलाई फुकाउनको लागि यहाँ नगरपालिकाको तर्फबाट तपाईँले के पहल गर्नुभएको छ?
हो, हामीले योभन्दा दुई वर्ष भनौँ झन्डै 3 वर्ष अगाडि त्यहाँ हाई अल्टिट्युड निर्माण गर्नको लागि 20 लाख बजेट सङ्घीय सरकारबाट परेको थियो। त्यहाँ चाहिँ आरएचएले को अलिकति बाधा अड्काएको कारणले पनि त्यो निर्माण हुन सकेन होइन। र हामीले अघिल्लो वर्ष चाहिँ हामीले प्याराग्लाइडिङको लागि हामीले बजेट परीक्षणको लागि हामीले बजेट समावेश गऱ्यौँ र पोखराकै टिम आएर त्यहाँ परीक्षण गर्यो, सफल पनि भइयो। त्यसको लागि पनि हामीले यसको पनि विकास गर्नुपर्छ भनेर हामीले प्रदेश सरकारसँग नै हामीले अनुरोध गरेको अवस्था छ। र स्थानीय सरकारले त धेरै कुरा चाहिँ हामीले थोरै भए पनि स्थानीय सरकारले गरेको अवस्था छ र अलि ठुल्ठुला बजेटहरूमा चाहिँ प्रदेश सरकार र सङ्घीय सरकार मार्फत समावेश भयो भने झनै राम्रो हुनेछ भनेर हामीले धेरै पटक हामीले अनुरोध गरेर पठाएका छौँ, निर्णय गरेर पठाएका छौँ। र त्यहाँ साहसिक गेमहरू पनि हामीले त्यो क्षेत्रमा जस्तै अब तपाईँको त्यहाँ हिउँ म्याक्सिमम् पर्छ, त्यहाँ चाहिँ हिउँमा चाहिँ स्केटिङ गर्नको लागि पनि अब त्यहाँ कस्तो खालको गर्न सकिन्छ त, बजेटले भन्दा पनि त्यहाँ चाहिँ विज्ञहरू लिएर अगाडि बढाउन सकियो भने कुन कुन क्षेत्र हुन्छ त्यो क्षेत्रलाई अलिकति समेटेर कहाँ गराउन सजिलो हुन्छ त्यो ठाउँलाई अलिकति अनुगमन मूल्याङ्कन गरेर अलिकति त्यो अगाडि बढाउनै राम्रो हुन्छ। बजेटले मात्रै हालेर हुँदैन, अन्धधुन्द बजेट हालेर पनि त्यो कार्यान्वयन हुँदैन भएन भने त्यो अर्थ दिँदैन। त्यस कारणले हामीले पहिलो कुरा त त्यो जुन क्षेत्रमा को विकास गर्ने हो त्यही क्षेत्रको विज्ञहरू लिएर पहिलो कुरा अगाडि बढाउन सकियो भने यति लगानीमा चाहिँ यो बन्छ है भन्ने खालको त्यो खालको चाहिँ हामीले प्राविधिक साथीहरूदेखि लिएर विज्ञ साथीहरूदेखि लिएर हामीले त्यो खालको वातावरण बनाउन सकियो भने बल्ल अझ थप हुनेछ भन्ने मलाई लाग्छ।
हस्, thank you.
हस्।